यति हुँदा हुँदा पनि हामी 2 नम्बर क्षेत्र हारिरहेछ। यो किन हामी यस्ता परिस्थितिमा हामी गुज्रिरहेका छौँ? गुटबन्दीको चरम सीमामा हामी छौँ। यहाँ भाषणले केही कुरा हुनेवाला छ। किन एकजना व्यक्ति या एउटा समूहले गुटबन्द गर्न थाल्यो भने अर्को समूह स्वतः गुटमा परिणत भइहाल्छ। त्यसकारण भाषणका लागि भाषण मात्र गरिदिने, संवाद गरिदिने या संवादका जसले यहाँ त संवाद हुने परिस्थिति पनि सकिसकेको छ। बाँके जिल्लामा कन्डिडेटको चयन हुन्छ, सिफारस एउटा हुन्छ, प्रदेश सभापतिजी पनि त्यसमा बस्नु भएको छ। सिफारस नभएको व्यक्तिको यहाँ नाम आउँछ अनि कार्यकर्तामा कहाँबाट उत्साह हुन्छ? हो, त्यसै कारण केन्द्रीय कार्य समितिमा यो विषयमा व्यापक छलफल भइरहेछ। उहाँ पनि हाम्रो सदस्य हुनुहुन्छ केन्द्रीय कार्य समितिभित्र। अब प्रत्येक वार्डको वार्डमा लड्ने साथी वार्डका क्रियाशील सदस्यहरूले छनौट गर्ने भनेर प्री इलेक्सनको अवधारणा आइरहेको छ। केन्द्रले यसपालिदेखि लागू गर्ने ताकि वार्डमै निर्णय होस्, क्षेत्रमै निर्णय होस्, त्यस्तो व्यवस्थाको वकालत साथीहरूले गरिरहेका छन्। त्यसमा हामी पनि छौँ, प्रदेश सभापतिजी पनि हुनुहुन्छ। यहाँ हामी बडा सैद्धान्तिक रूपबाट बोल्छौँ, तर सम्मेलन भइरहेको छ। सम्मेलन विधान सम्मत कुरा हो, तर सम्मेलन हुन्छ, क्षेत्रीय सभापतिले बोलाइँदैन, केन्द्रीय सदस्यलाई बोलाइँदैन। यस्तो गुटबन्दीको चरम सीमामा पुगिसकेको छ। अनि हामी सङ्गठन हुन्छ, यहाँ भाषण गरेर हुन्छ सङ्गठन? मैले पनि भनिदिन्छु, यहाँ सब साथीहरू मिल्नुपर्छ, मिल्नु त सब साथी मिल्नुपर्छ। त्यस्तो परिस्थिति बाँके जिल्लामा छैन, किनभने पुराना साथीहरू, हामीहरू त 36 सालदेखि साथी काम गरिरहेको छौँ। पुराना साथी कति मरेर गइसके, ती साथीहरूको बाँके जिल्लामा जो कन्ट्रिब्युसन छ, जुन लगानी छ नि, टप्प अहिले सुरेनजीले भन्नुभयो नि, बाहिरबाट आयो, यहाँ कब्जा गर्यो अनि सबैलाई पद बाँट्यो। 15 देशको पद सुरु भइसक्यो बाँट्न। बाँके जिल्लामा बाँटिरहेछ, पद बाँटिरहेछ। हो, यही हो गुटबन्दी, यही हो सङ्गठनलाई कमजोर गर्ने, जो बाँके जिल्लामा यो प्र्याक्टिस भइरहेको छ। अनि सङ्गठन कहाँबाट मजबुत हुन्छ? तँलाई वार्ड अध्यक्ष दिन्छु, तँलाई यो दिन्छु, तँलाई यो दिन्छु भनेर भन्ने, अनि त्यो साथी सङ्गठन गर्छ। जहाँ वार्ड अध्यक्ष मिलिरहेछ त्यहीँ जान्छ नि साथी, सजिलो जसो त यो वास्तविकता कुरा हो। त्यसकारण यहाँको सङ्गठन म खरो त बोल्छु, त्यसै कारण मलाई सबैजना साथीले यो खरो बोल्छ, म खरो बोलिरहेको छु। यो साथीहरू छन्, निर्वाचनमा उहाँहरू टिकट पाउनुभयो, सबै साथी मिलेर चाहिँ उहाँलाई जितायौँ नि त। हामीहरू पार्टीको कार्यक्रम हुन्छ, चाहे जिल्लाको कार्यक्रम हुन्छ, चाहे क्षेत्रको कार्यक्रम हुन्छ, कोही साथी इन्भल्भ हुन्छ, समय दिन्छ? किन दिँदैन? यो पार्टी चाहिँदैन। अब व्यक्तिगत उहाँहरूलाई आफै चुनाव जितिसकेका छन्। हो, आउने 84को चुनाव, स्थानीय चुनावमा नेपाली कङ्ग्रेस यही अवस्था रह्यो भने जित्ने सम्भावना कम भएर जान्छ। विकास कार्यको लागि तपाईँ नेपाली कङ्ग्रेसको हुनुहुन्छ साथी, क्रियाशील सदस्य हुनुहुन्छ, नगरपालिकाले सुन्दिन्न, गाउँपालिकाले सुन्दिन्न, तपाईँले भनेको योजनाहरू राख्दिन्न, अनि तपाईँ कसरी जानुहुन्छ भोट माग्न? नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले निर्णय गरेको छ, जिल्लामा एउटा समिति गठन गर्नुपर्ने, योजना छनौट गरेर निर्वाचित साथीहरूको बीचमा कोअर्डिनेसन गर्ने, त्यो अहिलेसम्म भइरहेको छैन। अनि कसरी चुनाव जित्ने? भोलि तपाईँ नेपाली कङ्ग्रेसले टिकट जसले पाए पनि आखिर जाने त वार्डमा हो, मतदाता कहाँ त हो। अनि त्यो मतदाता कहाँ तपाईँ नगरपालिका जित्ने अनि काम नहुने, अनि त्यसपछि कसैले दोष दिने अनि कसले भोट दिन्छ तपाईँहरूलाई? या गाउँपालिकामा काम हुँदैन, या नेपाली काँग्रेसका साथीहरूले सुन्दैनन्, नेपाली काँग्रेसका साथीहरूको बीचमा कोअर्डिनेसन हुँदैन, पार्टीले निर्णय गरेको, गाउँपालिकाले निर्णय गरेको, नगरले निर्णय गरेको, क्षेत्रले निर्णय गरेको, जिल्लाले निर्णय गरेको कुराहरू कार्यान्वयन भएन भने निर्वाचित साथी हामी चुनाव जित्न सक्दैनौँ। आखिर अन्तिम गोल त हाम्रो चुनावको हो नि त। राजनीतिक पार्टीले अन्तिम गोल त चुनावको हो। अहिले जमाना जब्त भएको छ भनेर हामी कराइरहेको छौँ। के टिकट दिने बेलामा साथीहरूसँग सरसल्लाह भएको थियो? म पनि केन्द्रीय सदस्य हुँ, एक वचन सोधिएन। अनि रिजल्ट त त्यस्तै आउँछ नि त। त्यसकारण साथीहरू, मिठो बोलिदिँदैमा सङ्गठन मजबुत हुनेवाला स्थिति छैन। हामी सबैजना इमान्दार भइदियो भने निर्वाचित साथी, क्रियाशील सदस्य, वार्डका साथीहरू, के वार्डमा काम भइरहेको छ? वार्ड कमिटीले काम गरिरहेको छ? प्रत्येक वार्डमा गुटबन्दी सिर्फ भइरहेको छ। म पनि बाँके जिल्लाको प्रतिनिधि हुँ, आज मैले पनि दस्तखत गरेको छु प्रतिनिधिमा। के प्रत्येक वार्डमा कहीँ कहीँ गुटबन्दी भइरहेको छैन? अनि गुटबन्दी गर्ने अनि माइकमा उभिएर सङ्गठनलाई मजबुत गर्ने, सङ्गठनलाई मजबुत गर्ने भनेर यहाँ चाहिँ भाषण दिने, कार्यकर्तालाई रमाल्ने। त्यसकारण कार्यकर्ता सबै कुरा बुझेको छ र जनताले पनि सबै कुरा बुझेको छ। त्यसकारण साथीहरू, यस्ता भ्रम फैलाउने, यस्ता भ्रमित गर्ने जुन यहाँ तत्त्व बसिरहेछ नि त, त्यो नेपाली काँग्रेस सङ्गठनलाई साथीहरू बीचमा लडाएर जुदाएर समाप्त पारिरहेको छ। त्यसकारण अब यहाँ त धेरै बोल्नुभयो साथीहरूले, मलाई धेरै बोल्न पनि आउँदैन। म जुन कुरा बुझ्छु, जुन कुरा मेरो समाजमा आछौँ, कर्मकाण्डी कार्य हामी गऱ्यौँ, भाषण गऱ्यौँ। अब हामी फेरि जान्छौँ, आफ्नो काम कार्यमा लाग्छौँ र त्यही काम कार्यमा हामी गर्छौँ, हामी छोड्दैनौँ र त्यही कुरामा हामी लागिरहन्छौँ। किनभने हामीलाई त्यस्तै किसिमको यहाँको वातावरण भइसकेको छ बाँके जिल्लाको। त्यस कारण साथीहरू, यसको लागि तपाईँ हामी नै सतर्क हुनुपर्छ। हामीलाई तुष्टिकरण गर्ने व्यक्तिसँग सावधान हुनुपर्छ। यो तुष्टि गर्ने व्यक्ति हाम्रो हितैषी होइन, हामीलाई विभाजन गरिरहेको छ र आफूलाई मजबुत गर्ने काम मात्र गरिरहेको।
जिल्लामा चाहे नेतृत्व क्षेत्रमा गर्ने पर्ने दायित्व बोक्ने साथीहरूले पनि त्यही दायित्व अनुसार काम गर्ने, पार्टीको विधि र विधानले जे भनेको छ त्यसलाई व्यवहारिक किसिमले त्यहाँका नेताहरू, त्यहाँका सबै साथीहरूलाई व्यवहारिक रूपमा सबैलाई समन्वय गरेर पार्टीलाई चलाउने बाहेक अरू छैन। एकले अर्कालाई गाली गर्न सजिलो छ। हामी जति जति बदमास होस्, जे बदमासी गर्ला, तर ती साथीहरू बिचमा पनि वाद संवाद होइन, वार्ता संवाद गरेन भने हाम्रो निकास निस्किँदैन। त्यही बदमासको भोट पनि एउटा हो, हामी सबै सज्जनको भोट पनि एउटा हो। त्यही बदमासको भोटले चुनाव हार्न सक्छ। त्यसकारण सबै साथीहरूलाई, ती बदमास साथीहरूलाई पनि इमान्दार बनाउने, सज्जन बनाउने र पार्टीको सिस्टममा ढाल्ने काम चाहिँ हामी सबैको। त्यसकारण हामी सबै लगनशील भएर लाग्यौँ भने अवश्य यो पार्टीलाई सङ्गठित बनाउन सक्छौँ। सबै हामी यो पार्टी, वास्तवमा यो काङ्ग्रेस पार्टी इतिहास बोकेको पार्टी, राणा शासनको विरुद्धमा लडेको पार्टी, राणा शासनलाई व्यवस्थापन गरेर प्रजातन्त्र प्राप्ति गर्न सक्ने नेतृत्व गर्ने पार्टी होइन। पञ्चायत 30 वर्ष शासन सत्ता चलाएको पञ्चायतसँग लड्दै लड्दै भिड्दै त्यो पार्टी, त्यो पञ्चायतलाई पनि लडेर परास्त गरेर त्यो नेतृत्व गर्ने पार्टी र चाहिँ यो बन्दुकबाट शासन सत्ता लिन्छौँ भनेर दमदमी मुलुकमा हजारौँ व्यक्ति मार्दै हिँड्ने, सारा सबै लुट्दै हिँड्ने पार्टीलाई पनि बन्दुकबाट निशर्त बनाएर भोट चाहिँ के अरे ब्यालेटबाट हामी चाहिँ के अरे कब्जा गर्छौँ शासन सत्ता भन्नेलाई, के अरे गोलीबाट कब्जा गर्छौँ भन्ने पार्टीलाई ब्यालेटमा लिने सक्ने पार्टी, शान्ति प्रक्रियामा लान सक्ने पार्टी, हामी मै हौँ भन्ने पार्टीका नेताले नसकेको कुरा संविधान जारी गर्न सक्ने पार्टीको नेतृत्व यहाँ यही जिल्ला यही निर्वाचन क्षेत्रबाट आदरणीय सुशील कोइरालालाई म सम्झिन चाहन्छु। उहाँ देख्दा एकदम सामान्य साधारण हुनुहुन्थ्यो, तर खतरा खतरा बाबुराम भट्टराई, झलनाथ खनाल, माधव नेपाल, पुष्पकमल दाहालले जारी नगर्न सकेको संविधान जारी गर्ने पार्टीका हामी कार्यकर्ता। त्यो संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्न अरू जति गफला पनि सकेनन्। शेरबहादुर देउवाको पालामा स्थानीय तह र प्रदेश र प्रतिनिधि सभा चुनाव गराएर संविधानलाई कार्यान्वयन बाटो अगाडि हिँडाल्ने खालको नेतृत्वको पार्टी। हामी सबै कुरामा जब जब यो देशमा समस्या पर्छन् त्यो समस्याको नेतृत्व, त्यसको समाधानको नेतृत्व गर्ने पार्टी र यो देश जनताका लागि संविधानका लागि लड्ने पार्टी, त्यसको नेतृत्व गर्ने पार्टी कहाँ समस्या छ? आज नेपालको।